कर्मचारीहरू आउनु भएको थियो खानेपानीबाट। हिजो नै भनिसकेको थिएँ, अघि बिहान पनि अब भोलि पानीको बिल चाहिँ अब कति हुन्छ, थोरै धेरै थोरै जति भए पनि तिर्ने भन्ने कुरा हिजो भएको थियो। अनि पानीहरू जोडिदिने भनेको थियो, हुन्छ भनेर हामी गएको थियौँ। फेरि यहाँबाट बिहानै 9 बजीतिर आउनुभएछ नगर प्रहरीहरू अनि त्यो प्लम्बर साथीहरू आएर त्यो धाराको पाइप हुन्छ होइन, त्यो पाइप ड्याङ्की ड्याङ्गा हानेर काचाकुचुक किच्याइदिनु भयो। त्यो पानी आउँदै गरेको भए त्यस पछाडि पानी बन्द भइहाल्यो। अनि उहाँहरू अनि हाम्रो वडा अध्यक्ष आएर किन यसो गरेको तपाईँहरू, मैले कुरा गरिसकेको छु, उहाँ भोलि पैसा तिर्नुहुन्छ भनेर भनेपछि जानुभयो फेरि होइन। अनि भरे चाहिँ गइसक्नु भएको थियो। अनि हामी पनि काममा हिँडेको थियौँ। अघि फेरि कति तपाईँको 12:30 1 बजीभित्र फेरि आएर नगर प्रहरीहरू त्यो धारै काट्ने मान्छेहरू आएर पुरै काट्नुको लागि रेडी भइराख्नु भएको थियो। अनि मैले भने हाम्रो त सबै भोलि तिर्ने भइसकेको छ, किन यसरी काट्न आउनुभयो त भन्दाखेरि अब उहाँबाट माथिबाट पठाएको हो भनेर भने। त्यस पछाडि फेरि वडा अध्यक्षलाई फोन गरेर उहाँले अब यसो केही पनि हुँदैन, त्यो नगर्नु तपाईँहरूले, मैले कुरा गरिसक्नु भयो भन्दाखेरि त्यो खानेपानी बोर्डको को एकजना सर पनि आउनुभएको थियो, अब दाइ को हो उहाँको नाम मलाई पनि थाहा भएन, उहाँसँग कुरा भएर जानु लाग्दै थियो। त्यतिखेर फेरि त्यहाँ एकजना त्यो खानेपानी कर्मचारीले चाहिँ अलिक गरेको न, मैले पनि अलिकति अभद्र व्यवहार गरेँ उहाँलाई पनि, त्यसो मन पऱ्यो भनेको होला। अनि त्योभन्दा अगाडि नै मेयर साहबले बिहानको उसमा नै अब यहाँनिर के अब एउटा त्यस्तै बोलाउनु अथवा पक्राउ के हो त्यस्तै दिनुभएको रहेछ। अनि यहाँबाट इन्सपेक्टर साहबले फोन, सुरुमा डिएसपी साहबले फोन गर्नुभयो, अनि कहाँ हुनुहुन्छ भने त म यस्तो यस्तो खैरेनीमा छु यसरी भनेर चाहिँ तपाईँ यहाँ आउनुभयो, आउनु पऱ्यो भने किन सर भनेर आउनु न तपाईँलाई यहाँ सोधपुछको लागि यहाँ तपाईँको उसमा छ भनेर भन्नु। अनि हुन्छ भनेपछि एकछिन पछाडि फेरि इन्सपेक्टर साहबले पनि फोन गर्नुभयो, कहाँ हुनुहुन्छ सर तपाईँ भने म खैरेनीमा छु भनेर चाहिँ, अनि तपाईँको नाम यस्तो यस्तो आएछ तपाईँ आउनु पऱ्यो भन्दाखेरि म ए के भन्छ यहाँ खैरेनीमा छु, पानी परिरहेको छ सर, म बाख्राहरूलाई हाल्नुको लागि भित्र हाल्नु आएको भनेपछि ल त्यसो गरेर तपाईँ आउनुहोस् है भनेपछि हुन्छ भनेर अनि आएपछि यही कुराहरू सबै भन्दै खानेपानी मेरो यस्तो यस्तो हिसाबले काट्नु भएको यो भन्दाखेरि उहाँले पनि ठिकै छ। अनि तपाईँले के भन्नुभयो कसो गर्नुभयो भन्दाखेरि त्यही हो, हामीले अफिसमा यसरी उहाँलाई भन्नु जाँदाखेरि चाहिँ मेयर साहबले यस्तो कुराहरू भन्नुभयो, हामीले आफ्नो कुरा राख्दाखेरि अब नगर प्रहरी लाएर हत्याएर बाहिर निकाल्नुभयो। अनि पछिबाट चाहिँ त्यो ठेकापट्टाको कुराहरू भएको रहेछ त्यहाँ, उहाँले त्यसरी आरोप लगाउनुभयो, कुरा त्यही हो। अनि त्यसकै विषयमा अनि मेरो धारा काट्नुलाई 1 गतेको दिन बिहानै बिना सूचनाको लागि त्यहाँ जानुभयो भनेर भने त्यति। अनि उहाँले
तपाईँहरू तर त्यो नभइसकेपछि तपाईँहरू पानीको बिल तिर्न चाहिँ तयारी रहिरहनु भएको छ।
तिर होइन पहिलादेखि नै हामी तिरेन त, अब कति 79 4 महिना 26 गतेको दिन हामी सबैजना मिलेर एउटा ज्ञापन पत्र जस्तै बुझाएर हाम्रो चाहिँ के भयो पानीको बिल हामी के गर्ने मेयर साहब भन्दाखेरि उहाँले हुन्छ नआतिनुहोस् तपाईँहरू भइहाल्छ भनेर चाहिँ उहाँले त्यो ज्ञापन पत्र लिएर राख्नु पनि भएको छ। उहाँकै स्वकीय सचिवले त्यो लेखिदिनु भएको होइन, स्वकीय सचिव र यता हाम्रो अर्को कार्यालय सहित हुनुहुन्छ के लिम्बू उहाँको नाम लेखेर नै दिनुभएको। त्यही हिसाबले गर्दा जाँदै गर्दा चाहिँ अब हाम्रो त्यो उहाँले हुन्छ भनेको हिसाबले चाहिँ यो लम्बेको, नत्र भने हामीले त तिर्ने नै भनेको खाएको हो, आफूले खाएको कुरालाई तिर्नै पर्छ भन्ने हो, हामी त तिर्नुपर्छ।
उहाँले नै म मिलाइदिन्छु भनेपछि तपाईँहरू त्यो पहलतिर लाग्नुभयो।
उहाँ मिलाइदिनु भएको हिसाबले नै हो, नत्र भने हामी त उहाँले फेरि उहाँ अरू यता 11 नम्बर कि 13 नम्बरको उहाँ बहिनीहरू हुनुहुन्थ्यो हामीसँग पहिला साथमा हिँड्ने, उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ अब तपाईँहरूको यसरी हुँदैन अनि खानेपानीमा यति पर्सेन्ट छुट भयो हुन्छ तिर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ। आज मैले फोन गरेर उहाँहरूलाई सोद्धाखेरि
अहिले चाहिँ तपाईँहरूसँग के कुरा भएर तपाईँहरूलाई छोड्यो, अहिले के सहमति भयो?
अहिले त त्यही कुराहरू तपाईँहरूले इन्सपेक्टर साहबले सबै कुरा मिलाइदिनु भयो। तपाईँहरूले अब उहाँहरूको अहिले तिर्ने अवस्था छैन रहेछ होइन, त्यो हिसाबले अब 8-10 हजार कति हुन्छ तपाईँहरूले तिर्नुहोस् होइन। अनि मेयर साहबलाई एउटा खानेपानीको लागि एउटा निवेदन लिएर भोलि हाम्रो पाइप जोडिदिनु होइन, हामीले यति तिर्दैछौँ। यसमा अब खानेपानीको कर्मचारी आउनुभएको थियो, उहाँले भन्छ के भन्छ यो जरिमाना चाहिँ छुट गर्नु मिल्ने छ, यो चाहिँ छुट गरिदिनुहोस्। र आज त्यो जुन मोटर तान्यो भनेर त्यो मेयर साहबले 7,000को फेरि मलाई आज जरिमाना हालिदिनु भयो।
7,000।
अब यत्रो वर्ष 5 वर्षको मैले सघाएको हिसाबमा आज त्यसको ब्याज मैले प्रत्येक दिनको 7,000ले तिरिरहेको छु।
ए फेरि जरिमाना हालिदिएको छ।
मलाई यो बिहान अब मोटर लाएर पानी तार्यो भनेर हुन्छ, अब मेरो त धाराको मिटर काटिदिइहालेको छ, अनि पानी त त्यसै बगिरहेको पानीमा चाहिँ त्यसरी भनिदिनु भएछ।
7,000 चाहिँ के को हो? ए अहिले त्यत्तिकै बगिरहेछ पानी।
पानी त अहिले त छैन, बिहान आएको थियो मरिहाल्यो, राम्रो थाप्नु पाएन।
ए
त्यही भएपछि उहाँहरू आएर त्यो काचाकुचुक पारिदिनु भयो। त्यही उहाँलाई 5 वर्षदेखि साथ दिएकोमा मलाई अब अहिले दिनको 7,000को मैले ब्याज बोकिरहेको छु बिहानै फेरि।
तपाईँले चाहिँ मोटरले पानी तान्नु भएको हो कि होइन?
त्यो मैले तानिनँ, त्यो मलाई थाहा पनि थिएन त्यो होइन, म त उहाँहरूले त्यो गरिसकेर म आइपुगेको हो होइन। त्यो मैले नदेखेको कुरालाई मैले हो भन्नु हुँदैन, त्यो त्यस्तो होइन।
कति दिन भयो 7,000 जरिमाना भएको?
आजै त आजै बिहान आजदेखि सुरु भयो मेरो लागि त्यो
आज बिहान।
ए
जरिमानाको। अनि त्यसो अनि इन्सपेक्टर साहबले लु त्यसरी लेख्नुहोस् तपाईँहरूले भनेर उहाँले जे होस् राम्रो कुरा सम्झाएर होइन।
अहिले हाम्रो नगर प्रहरी के को लागि आउनु भएको थियो नगर प्रहरी चाहिँ?
नगर प्रहरीलाई भन्दा पनि त्यो उहाँ जुन प्लम्बर आउने साथीलाई चाहिँ अलिकति मैले अभद्र व्यवहार गरेँ अरे भन्ने कुरा भयो। मैले त्यस्तो रिसमा भने किन त्यो चाहिँ मैले भनेछु भन्दा बिहान पनि यो कुराहरू सबै मिलेर अब आजदेखि तपाईँ अब नआउनुहोस्, हामीले भोलि जति हुन्छ त्यो पैसा तिरेर गर्ने भनिसकेको छु भनेर भन्दाखेरि चाहिँ फेरि उहाँहरू आएर त्यो काचाकुचुक गर्ने काम गर्नु थाल्यो।
ए ए पैसा तिर्छु भन्दा पनि काटिदिएको हो?
त्यो त्यसरी गरेर आएर पनि ठेडी खाँद्नु खोजेपछि अनि मलाई पनि रिस उठ्यो। अब हाम्रो वडा अध्यक्षज्यूले पनि उहाँको चाहिँ जिम्मा म लिइदिन्छु है, अब यो तपाईँहरू यसरी नआउनुहोस् बिहान भनिदिनु भएको थियो, तर पनि 12 बजी आएर आज त्यो तिर्छु भन्दा भन्दा पनि त्यसो भन्नुभयो क्या।
ए तिर्छु भन्दा भन्दै तपाईँहरूले चाहिँ मिनाको लागि हिजो आन्दोलनको बेली तपाईँकै अभियानमा लागेको थियौँ र हामीले चाहिँ नतिरेको हो भनेर त्यही भएर चाहिँ मिलाउँछु भन्नुभएको थियो, मिलाइदिनुहोस् भनेर तपाईँहरूले पहल गर्नुभयो।
हजुर हजुर मिलाइदिए भएन हो।
त्यो हुँदैन भनिसकेपछि तपाईँहरू तिर्न चाहिँ तयारी भइराख्नु भएको थियो
त्यो हामीहरूले त उहाँले हुँदैन भनिदिनु भएको भए त हामी अस्ति तिर्ने
र अस्ति हुँदैन भन्नुभयो नि त, हुँदैन भन्नुभएपछि तपाईँले अब तिर्न तयारी
शुक्रबार अब हुँदैन भनेपछि अब हामीले त तिर्नै पर्छ भन्ने हो, अब तिर्नुपर्छ, तर एकमुष्ट चाहिँ तिर्नु सक्दैनौँ होला होइन भन्ने कुरा चाहिँ हामी किस्तामा चाहिँ हामीहरूले भनेकै हो यो कुराहरू।
किस्तामा तिर्छु भन्दा भन्दै भरे आएर हिजो नयाँ वर्षको
राति नै फोन गर्नुभएछ, म उहाँलाई उहाँको एकजना मेयर साहबको एकजना सहकारको मित्रले उहाँलाई फोन गरेर त भोलि इन्द्र लामाको चाहिँ धारा काट्दैछ, तपाईँको चाहिँ हामी कुरा गर्छौँ, तपाईँ चाहिँ आएर यहाँ कुरा गर्नुपर्छ है भनेर उहाँलाई भन्नुभएछ। उहाँले 11:30 बजे यसरी भन्नुभयो। अनि मैले उहाँलाई के भने ठिक छ सर, मलाई त मेरो त धारा काटी नै हाल्छ भोलि, अब तपाईँले भनेपछि तपाईँ आफ्नो हिसाबले के कसरी गर्नुहुन्छ, जानुहुन्छ भने तपाईँ जानुहोस्, किन तपाईँ आफ्नो भोलि मेरो कारणले गर्दा तपाईँ पनि काट्यो भने त समस्या भयो नि त। मैले त्यो भएर जानुहोस् भने चाहिँ उहाँले के भन्छ, त्यत्रो सङ्घर्षको बेलामा हामीहरू एकसाथ भएर तपाईँलाई साथ दिएर हामी उहाँलाई साथ दियौँ, अब अहिले तपाईँलाई पर्दा चाहिँ म जान्छु सर, म जाँदिनँ यसमा भनेर उहाँले त्यो भनेर उहाँ पनि जानु भएन होइन। अब उहाँको चाहिँ अब के कसो हुन्छ थाहा भएन, मेरो चाहिँ त्यो अवस्था भयो।
भनेपछि अहिले तपाईँ रिहा हुनुभयो।
अहिले त अब जे होस् त्यति साह्रो पक्राउ पनि गरे होइन, बोलाएर सोधपुछको लागि बोलाउनु भएको रहेछ, लिखित रूपमा चाहिँ होइन मौखिक रूपमा दिनुभएको रहेछ म मेयर साहबले होइन।
सोधपुछको लागि मात्र हो।
उहाँले फोन गर्नु, मेयर साहबले अलिक दुईचोटि फोन पनि गरिराख्नु भएको थियो, के कसो भयो भने इन्सपेक्टर साहबले मैले सबै कुराहरू प्रक्रिया मिलाएर मिलाइदिएको छु उहाँहरू अब भनेर भन्नुभयो इन्सपेक्टर साहबले चाहिँ। त्यसरी
एकपल्ट भन्नु के मेयर साहबले तपाईँलाई के छ मेयर साहब
मौखिक रूपमा चाहिँ हो, त्यो नगरिकन त उहाँहरूले फोनै आएन, कसरी फोन आउनु होइन। उहाँले यहाँ इलाकाबाट मलाई फोन आउँदैन, उहाँले मेयर साहबले मौखिक रूपमा दिनुभएको थियो होला, त्यही भएर चाहिँ मलाई मौखिक होला, लिखित रूपमा चाहिँ छैन, मौखिक रूपमा चाहिँ भन्नुभएको रहेछ।
लिखित दिनुभएको थियो कि मौखिक?
तपाईँ के पो
म इन्द्र तामाङ, इन्द्र लामा भनेर चिन्छ, म इन्द्रबहादुर तामाङ, धरान 15 विशाल चोक।
इन्द्र लामा कुन वार्ड कुन चोक हो?
हजुर,
हजुर चाहिँ
मेरो बिहान सिंह श्रेष्ठ, नमस्कार।
के श्रेष्ठ?
बिहान सिंह श्रेष्ठ।
बिहान सिंह श्रेष्ठ, धरान 15 सँगै है तपाईँहरू एक
होइन, मेरो एक नम्बर हो।
एक नम्बर हो।
नम्बर। ए तपाईँहरू हिजो पहिला सँगै अभियानमा हिँडेको
सँगै अब हामीले सँगै उहाँ त अझ 1 नम्बरबाट त्यतिखेरको वडा अध्यक्ष उठ्नु भएको मेयर साहबसँग
अभियानमा सँगै थियौँ।
स्वतन्त्रको मेयर साहबको।
स्वतन्त्रको उहाँ सुरुवात हामी मभन्दा अगाडिदेखि उहाँले चाहिँ सघाउँदै भएको। अझ सर्दोकाण्डको एकजना पीडित पनि उहाँ, त्यतिखेर चाहिँ म थिइनँ सर्दोकाण्डमा चाहिँ म गएको थिइनँ, उहाँ हुनुहुन्छ, उहाँले यसरी कुटाइ पनि खानुभएको, उहाँ पनि अभियानको बेलामा कुटाइ खानुभएको।
अभियानको पनि
अब यतातिर उहाँ पनि छ, चोटहरू पनि छ उहाँको। उहाँ चाहिँ त्यतिखेर एकदम त्यहाँको पीडित मान्छे।
तपाईँलाई नै किन टार्गेट गरेर तपाईँकै धारा चाहिँ किन काट्यो अरू?
खोइ अब मैले चाहिँ यस्तो हो, म त्यो काट्नु कारण चाहिँ अब मलाई के हो थाहा भएन। मैले चाहिँ के मेयर साहबले मलाई त्यो टेन्डरको कुरा गर्नुभएको थियो, मैले चाहिँ त्यही दिन बेलुका लाइभमा बसेर यो म चाहिँ यो कुनै ठेकदार टेन्डरवाला होइन, मेरो नर्मल म घर बनाएर खाने, म पहिला लेबर काम गरेदेखि लागेर त्यति साह्रो मिस्त्री पनि मैले त्यति पर्फेक्ट त गर्नु जानेको छैन, तर पढेर गर्छु होइन। त्यो हिसाबले म चाहिँ त्यसरी मजदुरी गरेर खाने मात्रै मान्छे हो, म टेन्डर होइन है भन्नुको लागि म लाइभमा आएको थिएँ। त्यही कुरालाई चाहिँ इस्यु बनाउनु भएछ। अनि अर्को एकजना उसले पनि भन्नुभयो क्या, उहाँ 2 नम्बरै कहाँ रेड क्रसको माथितिरको दाइले पनि भन्नुभयो, तपाईँले चाहिँ लाइभ आएको कारणले चाहिँ उहाँ मेयर साहबलाई यसरी चोट पुगेछ, उहाँले यसरी भन्नुहुँदै थियो मलाई भनेर उहाँले चाहिँ त्यसो भन्नुभयो। तर मेरो उहाँलाई चोट पुऱ्याउनु होइन, उहाँले लगाएको आरोपलाई चाहिँ मैले चिरफार गरेको चाहिँ म त्यो काम होइन है, म त्यस्तो होइन। भोलि चाहिँ मेरो गाउँमा म काम गरी खानुपर्ने मान्छे हुन्छ, मैले त्यसरी झुटो बोल्नु त भएन नि त होइन। भोलि त मेरो त उहाँले के गरेर के कारणले मलाई त्यसो गर्नु खोज्नुभयो, अब चरित्र हत्या, म जस्तो मान्छेको चाहिँ नराम्रो मान्छेको चरित्र हत्या गरेर पनि के नै पो पाउनुहुन्थ्यो र उहाँ। न म कहाँ कहाँ धनी मनी पनि होइन, न म एकदम राजनीति गर्ने मान्छे पनि होइन,
ठ्याक्कै तपाईँलाई नि तपाईँलाई त्यो मेयर साहबले चाहिँ ठेक्का काम गर्न माग्न आएको थियो, काम नदिएको अनि यसरी निउ खोजेको भने यो विषयमा ठ्याक्कै प्रश्न पारिदिनु त सुरुमा के भएको थियो?
एकदम टार्गेट होइन होइन। यो चाहिँ यस्तो, उहाँ मेयर साहब हुनु भइसकेपछि अनि हामी सबै साथीहरूले भनेपछि के भन्नुभयो भने, लु तपाईँले पनि मेयर साहबलाई के कुरा राख्नु न, उहाँको अब वडामा काम भयो भने बा अब तपाईँ यतिकै बस्नु भएको छ, के भयो भने मिल्छ कि भनेर भन्नुभयो। अनि मैले होइन अहिले चाहिँ नगरौँ, पछि अब बरु अहिले म मेरो काम भइरहेछ, भएन भने गरौँला भनेपछि अनि मेरो कामहरू सकेपछि यो अँधेरी खोलाको त्यो अँधेरी खोला घेरा बारा लाउने जुन के भन्छ बहुजातीय खेल मैदान जुन भन्ने छ अहिले हाम्रो सन्तोष लिम्बू सरको घरदेखि तलतिर छ, हो पहिलाको वडा अध्यक्ष 5 नम्बर उहाँको घर तलतिर, त्यो घेरा बारा कसैले नलाएको हिसाबले टेन्डर पनि कसैले नलाएको रहेछ त्यहाँ, त्यो लाउनु नसकेको अब त्यहाँ डरले हो के भएर होइन, हाम्रो सन्तोष त्यहाँ त्यो उहाँको गाउँमा भएर हो कि भयो। अनि त्यो चाहिँ उहाँले बोलाउनु भयो, कसैले नगरिसकेपछि अनि उहाँको स्वकीय सचिवले फोन गर्नुभयो, तपाईँलाई मेयर साहबले बोलाउँदै हुनुहुन्छ आउनुहोस् भनेर भन्नुभयो। अनि म गएँ, 2 बजीतिर गएपछि के रहेछ भनेर भन्दा कि यहाँ एउटा काम छ इन्द्रजी, तपाईँ फुर्सदमा हुनुहुँदो रहेछ गर्नुहोस् भनेर भन्नु। अनि मैले के काम हो मेयर साहब भनेर भने यस्तो यस्तो काम छ, तपाईँ योजना शाखामा गएर बुझ्नुहोस् भने चाहिँ म योजना शाखामा बुझ्दाखेरि किरण सर हुनुहुन्थ्यो, किरण भुजेल योजना शाखाको अधिकृत, अनि यता इन्जिनियर प्रभात सर पनि हुनुहुन्थ्यो। उहाँलाई बुझ्दाखेरि यो त यस्तो यस्तो हो, घेरा बारा लाउनु पर्ने 3,75,000 कतिको पैसा हो, जम्मा 4.5 लाख रहेछ, अगाडि नै अलिकति पैसा चाहिँ जेसिबी लाउनेले लगिसकेको रहेछ। अनि यसको लागि तिमीले लाइसेन्स लिएर आउनु भनेर भनेपछि हुन्छ भनेर म गएँ। घर गएर लाइसेन्स मेरो त अब त्यो स्थानीय भवन निर्माण कर्मीको लाइसेन्स लिएर देखाउँदा किरण सरले देखाउँदा कहाँ यो यस्तो लाइसेन्सले यो हुन्छ, यो त घ वर्गको लाइसेन्स चाहिन्छ, तिम्रो लाइसेन्स छैन ठेकापट्टा लाउने, यो हुँदैन, तिम्रो टेन्डर यसले हुँदैन भने चाहिँ लु मसँग चाहिँ यो छैन है त्यसो भनेपछि अब लु त्यसो भए हुँदैन भाइ भनेपछि म तल झरेँ। अनि स्वकीय सचिवलाई भनेपछि ठिकै छ म मेयर साहबको कुरा गर्छु भनेपछि भोलि पर्सि उहाँले कहाँबाट कसको साथीहरूको चाहिँ खोजेर मलाई त्यो काम चाहिँ मैले गरिदिएको हो। मेयर साहबले नै गर्नु है, तपाईँले गरिदिनु यो काम भनेर। अनि यो चाहिँ मेयर साहबले पनि गर्नुभएको थियो, हाम्रो सुदर्शनजीले पनि भन्नुभएको हो।
कसले खोजिदिएको थियो होइन, लाइसेन्स चाहिँ कसले खोजिदियो?
लाइसेन्स चाहिँ उहाँहरूले नै हो, अब त्यो हाम्रो इन्जिनियर सरहरू
उहाँहरूले भर्खर खोजिदियो।
सचिवालयले।
होइन, अनि अब स्वकीय सचिव इन्जिनियरहरू उहाँहरूले नै खोजिदिनु भएको। कसको लाइसेन्स भयो होइन, एकजना विजयपुरको मान्छेको थियो, यो नाम थाहा भएन, एकजना यता 17 नम्बर 18 नम्बर कहाँको हो, एकजना राई एकजना हुनुहुन्थ्यो त्यो चाहिँ अब उहाँ होइन विजयपुरको मान्छेकोमा चाहिँ म आफै सिग्नेचर गर्नु उहाँ गएको थिएँ त्यो लाइसेन्स लिएर, त्यो मान्छे राम्ररी चिनिनँ पनि मैले त्यो त्यसरी चाहिँ मैले
तपाईँको नम्बर दिइराख्नु न।
हजुर, 98 113
गरेको थिएँ। त्यो काम मैले 17-18 दिनमा सकेँ होइन, घेराबारा लाएर त्यहाँको हाम्रो पहिलाको वडा अध्यक्षज्यूहरूले पनि अब तपाईँसँग त त्यस्तो
84 56
9
केही थिएन भनेर भन्यो, उहाँको दिदीले पनि भन्यो भाइ गर अब तिम्रो कुराहरू काम गरी खाने
9।
नेम के?
मान्छे भनेर त्यो चाहिँ मैले समाप्त गरेँ।
मेरो बिहान श्रेष्ठ।
तर त्यसको पैसा लिनु मलाई ठ्याक्कै 3 महिना लाग्यो। धाउने आज घरि इन्जिनियरले चाहिँ बिल नबनाइदिने, घरि कता के भन्दा भन्दा बल्ल बल्ल 3 महिनामा पैसा पाएँ। त्यस पछाडि मैले त्यो कुरा काम गर्नु पनि छोडेँ, किन मसँग एक त लाइसेन्स पनि छैन र यो त्यस्तो झन्झट मलाई काम गर्ने मान्छेले पैसा मागेको मागेको गरेपछि त्यो दुनियाँलाई मैले ऋण मागेर त्यो काम गरेको त्यसरी हो। त्योभन्दा अरू मैले कुनै पनि कुरा माग्नु गइनँ मेयर साहबलाई अहिलेसम्म। त्यो सहमति चाहिँ त्यही हो।
अहिले सहमति चाहिँ के भएर छुट्नुभयो?
अब खानेपानीको जुन 50,000सम्म बिल पुगेपछि मात्रै काट्ने प्रावधान रहेछ खानेपानीमा, त्यो नबुझिकन उहाँहरू आउनुभयो। इन्सपेक्टर साहबले पनि त्यही समाज तपाईँहरूले एउटा चाहिँ कर्मचारी भएपछि त्यो कुराहरू के छ त्यो पनि बुझ्नु पऱ्यो होइन, त्यो कुरा बुझेर मात्रै मान्छेको त्यो यो भनेको चाहिँ अति आवश्यक कुरा हो। घाँस बाँस कपास जतिकै हो, पानी बत्ती बिजुली यिनीहरू चिज भनेको त बुझ्नुपर्छ। तपाईँ कर्मचारी भएपछि ठुलो मान्छेले आदेश दिने बित्तिकै तपाईँहरू आएर गर्ने होइन भनेर उहाँहरूलाई सम्झाउनु भयो उहाँको कर्मचारीलाई।
ए भनेपछि तपाईँको पाइप काट्ने त प्रावधान पनि पुगेको थिएन भनेपछि।
थिएन,
कति रोपियाँ थियो तपाईँ?
मेरो त 39,000 भएको थियो। अनि मैले त्यो हुनुभन्दा अगाडि त्यहाँको एकजना कर्मचारी म्यामलाई पनि बुझाएको थिएँ। म्यामले के भन्नुभयो भने 50,000भन्दा घटी छ भने तपाईँको लाइन काटिँदैन, 50,000 हुनुपर्छ अनि मात्रै लाइन काटिने हो छ भन्दा चाहिँ म त्यो बुझेर आउँदा चाहिँ त्यो कुरा पनि मेयर साहबलाई भनेको थिएँ।
मेरो नाम थाहा रोमन
तर अहिले चाहिँ मेरो त्यो 39-40 हजारमै लाइन त्यो भनौँ मेयर साहबकै आदेशमा काटेको रहेछ। त्यो उहाँ कर्मचारीले भन्नुभयो इन्सपेक्टर साहबको अगाडि, मेयर साहबले हामीलाई आदेश दिनुभयो, हामी आएर काट्यौँ भनेर भन्नुभयो।
राई।
ए तपाईँ चाहिँ ठेक्का नदिएर रिसाएको भन्ने कुरो चाहिँ के हो?
होइन, त्यो एकदम गलत। त्यो मेरो मैले अस्ति पनि मैले भने मेरो लाइसेन्स नै चाहिँ तपाईँको स्थानीय भवन निर्माण कर्मीको लाइसेन्स हो। यस्तो सानोतिनो घरहरू बनाउन सक्छु म, त्यो टेन्डर हान्नु म सक्दिनँ, त्यो खालको मेरो लाइसेन्स पनि छैन।
तपाईँ के काम गर्नुहुन्छ?
म यो घर बनाउने काम चाहिँ मेरो बुवा पनि यस्तै घर बनाउने काम गर्छ, ज्यालादारी।
तपाईँ दैनिक ज्यालादरीमा काम गर्ने मान्छे।
अब यस्तो घरहरू चाहिँ अब कुनै कुनै ठेका पायो भने ठेका पनि गर्छु घरहरू चाहिँ होइन। यो ड्रेनहरू बनाउनु पाउँदिनँ मैले, यस्तो घरहरू टिनको घरहरू यिनीहरू चाहिँ बनाउँछु मैले।
अनि यता हाम्रो के पऱ्यो के श्रेष्ठ भन्नु, तपाईँको पनि ठ्याक्कै पृष्ठभूमिदेखि भनिदिनुहोस् न। तपाईँहरू दुवैजना अस्ति आउँदा त हामी तपाईँहरूको त्यो अभियानमा साथ दिने के भनेको के हो त, त्यो ठ्याक्कै भनिदिनु त।
हो।
कहिलेदेखि तपाईँहरू सँगै हुनुहुन्थ्यो, मेरो साथको के के गर्नुभयो?
म चाहिँ चुनावभन्दा केही अगाडि, एक डेढ वर्ष अगाडि हामी सङ्घर्षमा सँगै हिँड्यौँ। त्यसपछि चुनाव आयो, चुनावमा सघायौँ, उहाँ मेयर बन्नुभयो। अनि हामी श्रमदानहरूमा हामी बिचमा गयौँ पनि,
हजुर, तपाईँ त उम्मेदवार पनि हुनुभयो भन्नुहुन्छ
उम्मेदवार पनि भएको थिएँ। वार्ड नम्बर 1बाट म उहाँको लागि अब साथ दिएर म उठेको थिएँ, साथ दिनलाई।
उसको टिमबाट।
हजुर।
अनि के भएको त?
अनि हामीले यो पानीको बिलको समस्या चाहिँ उहाँले चाहिँ पानीको बिल नतिर्ने भन्ने कुराहरू सामाजिक सञ्जालमा पनि आएको छ होइन। त्यो कुरालाई चाहिँ हामीले सुरुवातदेखि नै अब यस्तो यस्तो के गर्ने छ भनेर समस्या समाधानको लागि भन्दै आइरहेको थियौँ। अनि त्यो बेला पनि अस्ति पनि त्यो समस्या समाधानको लागि गएको थियौँ हामी। उहाँले अब के भयो, उहाँले त्यस्तो अब हामीलाई आरोप लगाइदिनु भयो, त्यति नै हो।
यहाँ त अहिले चाहिँ न्यु खोज्ने भन्ने खालको छ नि, के छ तपाईँको विषयमा?
त्यस्तो होइन, त्यो हामीहरूले त त्यस्तो भने होइन, हामीहरूले त तिर्ने नै भनेको, तर उहाँले चाहिँ अल्झाइराख्नु भयो हामीहरूलाई।
होइन हजुर, यो पानीको बिलमा
तर यस्तो पनि रहेछ कि उहाँ 8 नम्बरको ए कति त्यो कोपिला बहिनीहरूको कतिको नम्बर हो, 11 कि 13 नम्बरको बहिनीहरूलाई, कोपिला घिमिरे बहिनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ होइन।
11।
उहाँहरू जाँदा चाहिँ लु अब तपाईँहरूले तिर्नु, यो कुरा हुँदैन भनेर जरिमाना बरु छुट हुन्छ तिर्नु भनेर रहेछ। अघि भर्खर कोपिला बहिनीले भन्नुभयो, तर हामीलाई चाहिँ त्यो कुरा भन्नु भएन, भएको कुरा हो यो।
तपाईँहरूले नतिर्नुको कारण चाहिँ के हो पहिलादेखिको?
हामीलाई नतिर्नु, हामी त हरेक मेयर हुने बित्तिकै 3 महिना 4 महिना पछाडि त्यो अगाडि चाहिँ यस्तो हो, अब अभियान उहाँको अभियान भन्दा हावा आएर जुन पानी त्यो मिटर घुमेको थियो, धारा खोल्ने बित्तिकै हावा आउँथ्यो त्यो बेला, त्यो हावाले जुन उठेको पैसा चाहिँ हामी तिर्नु हुँदैन भनेर चाहिँ उहाँको अभियानमै हिँड्यो।
होइन, मेयरभन्दा अगाडिदेखिको कुरा आएको के हो नतिर्नु?
उहाँको मेन अभियानै त्यही थियो नि त, मुद्दा नै त्यही हो। अहिले सामाजिक सञ्जाल चाहिँ भरि त्यो आइरहेछ होइन, अरू साथीहरूले पनि हाल्दै हुनुहुन्छ त्यो। त्यही कुरालाई हामीहरूले पनि हो, यो हावाले आएको कुरालाई चाहिँ अब किन हामीले तिर्नु त, कोही बेला 7,000 आउँछ, कोही बेला 900 आउँछ, कोही बेला 700 800। यसलाई चाहिँ अब मेयर साहबले अब त्यतिखेर हर्क साम्पाङले राम्रो कुरा उठाएको रहेछ, यो कुरा त हो भन्दा हामी त्यसरी गएको थियौँ। अनि कति बिल काउन्टरतिर हामी आफै गएर पनि आफ्नो टोल छिमेकमा पनि यस्तो लाई चाहिँ यो कसैको धेर आएको छ भने हामीसँग यसरी हामी अभियानमा हिँडिरहेछौँ, यो कुराको चाहिँ हामीहरूले समाधान गर्नु खोज्दैछौँ, यो बिलहरू लिएर आउनु भनेर हामीले कतिको चाहिँ मिलाएको पनि छौँ। त्यसरी पूर्व मेयर साहब हाम्रो तिलक राई हुनुहुन्थ्यो, उहाँले मिलाइदिनु पनि भएको थियो, हो हावाले यसरी गयो, हावै आउँथ्यो त्यतिखेर होइन, त्यो पानीभन्दा ज्यादा, त्यसरी गरेर उहाँले मिलाइदिनु पनि भएको हो। त्यही मुद्दालाई चाहिँ हामीहरूले अब हर्क साम्पाङले यो राम्रो मुद्दा उठाएको रहेछ होइन, यसले चाहिँ हामीहरूले साथ दिनुपर्छ, यो भोलि चाहिँ हाम्रै हितको कुरा हो भन्ने कुरालाई नै साथ दिएर जाँदा अब अहिले उहाँले यो अवस्थामा हामीहरूलाई चाहिँ खाल्डोमा हालिदिनु भयो, यही भन्नु पऱ्यो, खाल्डोमै पसेको जतिकै भन्नु त हामी त अब अहिले आएर
नत्र हिजो उहाँकै आह्वानलाई तपाईँहरूले चाहिँ, उहाँले त्यति बेला के आह्वान गर्नुभएको थियो?
त्यही कुरालाई हामीले उहाँले त त्यो साथी हो मलाई साथ दियो होइन, यो पानीको हावाबाट आएको उठेको बिलको चाहिँ म एकदम मिना गर्छु, यो कुरा चाहिँ यो तिर्नु हुँदैन हामीले यो भनेर चाहिँ यही कुरालाई साथ दिएको। भिडियोहरू पनि हामीसँग छ, यहीँ पनि तपाईँको भिडियोहरू छ, त्यहाँ तपाईँको यो अस्ति मैले उसमा पनि देखाएँ, त्यसमा साथ दिएको भिडियोहरू यहीँ पनि छ हामीसँग। यहाँ यो यहाँनिर उहाँ मेयर साहब हुँदा उही तिलक राई सर कार्यकालमा हुँदाखेरि हामीहरूले यसरी गरेर हिँड्नुपर्छ भनेर नै होइन उहाँले यो गरेको भिडियोहरू हामीसँग यसरी साथमा अहिलेसम्म पनि छ तपाईँको।
त्यहाँ अघि बोलाएको हिसाबले